तपाईँहरूले देखिसक्नुभयो यहाँनिर एउटा खाइबा छ, संवाद है। ए र बीको कुराकानी छ थोरो, ए र बीको कुराकानी छ थोरै, ए र बीको कुराकानी छ थोरै। यो हेरेर थोरै कुराहरू बुझौँ। अब हेरौँ, म नेपालीमा पनि ट्रान्सलेट गरेर जान्छु, तपाईँहरूले हेर्दै जानुहोला। एसानले बिसानलाई के कस्ता प्रश्न सोध्छ हेरौँ है त। जस्तै एसानले आनाता वा ओगेन्की देश का, आनाता वा भनेको तपाईँ, ओगेन्की भनेको सन्चै, देशकाले चाहिँ हुनुहुन्छ भनेर चाहिँ क्वेसनमा लगेको छ। आनाता वा ओगेन्की देश का, खासमा गेन्की भन्ने शब्द चाहिँ सन्चै भन्ने हो। ओ थपेर बोल्यो भने पोलाइट गरेर बोलेको हुन्छ भन्ने कुरा बुझ्नुहोला। ओगेन्की देश का, आनातावाको ठाउँमा ऋतु सान वा ओगेन्की देश का, बिहान सान वा ओगेन्की देश का भनेर सोध्छ है त। अब हामीले उत्तर के भने त, हामी मानौ बी भन्ने सान हो है। बी सानले के भन्छ भने हाई गेन्की देश। हाई भनेको हामीलाई थाहा छ हजुर, गेन्की भनेको चाहिँ सन्चै छु है। हाई गेन्की देश, हजुर सन्चै छु। फेरि हामीले क्वेसन पनि गर्नु पर्यो नि त हैन। आनातामो ओगेन्की देश का अरे है, यो पार्टिकल हो। आनातामो भनेको तपाईँ पनि, ओगेन्की देश का, यहाँ पनि ओ थपेर पोलाइट गरेर नै हामीले बोल्न पर्ने हुन्छ यदि उच्च आदरको व्यक्ति रहेछ भने। सन्चै हुनुहुन्छ। आनातामो ओगेन्की देश का, तपाईँ पनि सन्चै हुनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो। अब ए भन्ने सानोले के भन्छ त, यदि ऊ एकदमै ठिक रहेछ भने चाहिँ हाई वाटासिमो गेन्की देश भनेर उत्तर आउँछ। यसको अर्थ हुन्छ हजुर म पनि है, वाटासिमो गेन्की देश सन्चै छु। यदि यो व्यक्ति चाहिँ सन्चो रहेछ है त, इए गेन्की ज्यारीमासेन भनेर उसको रिप्लाई आउँछ। इए भनेको अह सन्चो छैन। गेन्की अनि यो ज्यारीमासेन शब्द चाहिँ थप्ने हो, यत्तिकै ज्यारीमासेन भन्न चाहिँ मिल्दैन है त। त्यसको अगाडि केही न केही शब्दहरू हुनुपर्छ, जस्तै बोरु पेन ज्यारीमासेन, पेन होइन हैन, यामादा ज्यारीमासेन, यामादा होइन, एउटा नाम हो है। वाटासिवा बेउकी देश, म बिरामी छु। बेउकी भनेको चाहिँ बिरामी हो है। वाटासिवा बेउकी देश, म बिरामी छु। ए भन्ने सानले अन्य रिजनमा पनि भन्न सक्छ है। ए भन्ने सानलाई अरू केही पनि भएको रहेछ, जस्तै टाउको दुखेको रहेछ है। आटामागा इटाइडेस, यो गा भनेको पार्टिकल हो, आटामा भनेको टाउको, टाउको, इटाई भनेको दुख्नु हो, यहाँनिर दुखेको छ भन्ने अर्थ दिन जान्छ। आटामागा इटाइडेस, आटामा भनेको टाउको दुखेको छ है त। त्यसपछि मेरो पेट पनि त दुखेको रहेछ त्यो एसानको हैन। ओनाकागा इटाइडेस, यो पार्टिकल हो, ओनाका भनेको पेट दुखेको छ है त, ओनाकागा इटाइडेस। त्यसपछि यो एसानलाई अरू कुराहरू पनि भएको रहेछ। नेचुगा आरिमास, नेचु भनेको ज्वरो, आरिमासले यहाँ आएको छ भन्ने जनाउँछ। खासमा आरिमास भनेको त छ भन्ने अर्थ जनाउने हो, तर यहाँ नेचुगा आरिमास भनेर भन्नु पर्यो है त। अब तपाईँहरूले यो सामान्य कुराहरू देखिसक्नुभयो ए सान र बी सानको कुराकानी है त। ए सानले भन्छ तपाईँ सन्चै हुनुहुन्छ, हाई गेन्की देश, हजुर सन्चै छु। हानातामो ओगेन्की देश का, तपाईँ पनि सन्चै हुनुहुन्छ है त। हाई वाटासिमो गेन्की देश, हजुर म पनि सन्चै छु। यी गेन्की ज्यारीमासेन, अह सन्चो छैन। वाटासिवा बेउकी देश, म बिरामी छु। फेरि एसानले भन्छ आतामागा इटाइदेश, मलाई टाउको दुखेको छ है। ओनाका इटाइदेश, पेट दुखेको छ। नेचुगारीमास, ज्वरो आएको छ। यसरी चाहिँ तपाईँहरूले एउटा सानो कन्भर्सेसन बुझ्ने प्रयास गर्नुहोला। तपाईँहरूले इन्टरभ्यूमा पनि सोध्न सक्छ, आनाता वा ओगेन्की देशका भनेर क्वेसन सोध्यो भने तपाईँहरूले के भन्नु पर्यो भने हाई वाटासिवा गेन्की देश। यदि तपाईँलाई सोध्न मन लाग्यो भने आनातामो ओगेन्की देशका भनेर सोध्न सक्नुहुन्छ, नभएपछि हाई गेन्की देश भन्ने उत्तर चाहिँ दिनुहोला। ल त यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सनुहोला। भिडियो मन परेमा लाइक गर्न भने नभुल्नुहोला।
ल त अब भिडियो यति नै। सायोनारा।